चन्द्रवदनलाई आजकलका त्यस्ता गुन्डा देखेर रिस उठ्यो। काँदै काँदै छोरी हरे हरे के गरेको पशु भन्दै छोरीलाई तान्दै कोठाभित्र लगी। कति चाँडै लुगा मैलाउँछस्, जानुपर्छ नि धुलामा भन्दै छोरीलाई फेरि लुगा फेरिदिन लागि। लुगा लगाई फेरि त्यो केटी बारदलीमा आएर खेल्न थाली। चन्द्रवदन शीतल पार्टीमा लडिकन दलिनतिर हेर्दै सोच्न थाली, बाहिर बारदलीबाट कतुवा ल्याउन बिर्सेछ, नत्र त्यहीँ बसी काट्ने थिए। अहिले जाउँ भने त्यो मान्छे हुँदै होला। बिमको कुनामा एउटा बुढो माकुरा अचल भई बसेको थियो। यताउति माकुराका जाला पनि थिए, त्यसलाई साफ गर्नुपर्ने रहेछ। तर जाँगर छैन अहिले। एउटा भँगेर भुङ्गो गर्दै कहिले कोठाभित्र आउँथ्यो, कहिले बाहिर जान्थ्यो। चन्द्रवदन सोच्न थाली, म एक्लै छु, दुलाहा कहिले छुट्ने हुन्। आज उसलाई दुलाहाको अचानक स्मरण हुन लाग्यो। अहिले कोही मान्छे त्यही जुल्फीवाला आए के गर्ने थिए, कहाँ भाग्ने थिए? डरले अलि अनुभव गर्दा गर्दै त्यो निदाइछ। अर्को दिन ठिक उही समयमा जुल्फीवाला त्यस्तै गरी हेर्न थाल्यो। कस्तो असभ्य मान्छे रहेछ। थाहा पाइ पाइ म स्वास्नी मान्छे हुँ, एक्लै छु पनि यता हेर्छ, हेर न त्यसै ठिङ्ग उभिरहेछ। आज पनि बार्दलीमा बस्न पाइनँ। कोठामा आए। पश्चिमतिरको झ्यालबाट तातो बतास पसिरहेको थियो। झ्याल थुनी। कोठा अलिक अँध्यारो भयो। किन मान्छे त्यस्ता हुन्छ? त्यसले बिहा गरेकै होला। त्यसको म जस्तै दुलै पनि होली। एकचोटि आफ्नो शरीरलाई हेरिकन म जस्तै त्यसको दुलै भएको भए ओहो कस्तो पाप जिताएँ। चन्द्रवदनले माकुराको जालो देखेर कोठा साफ गर्नुपर्ने सम्झी। दक्षिणतिरको शीतल बतास अब उसले छोड्नुपर्ने भयो। दक्षिणतिरको शीतल बतास अब उसले छोड्नुपर्ने भयो त्यस जुल्फीवालाले गर्दा। भोलिपल्ट एउटा हातमा कलैँचा लिएर अर्को छोरीलाई डोर्याउँदै बार्दलीतिर जाँदा त्यो मान्छेलाई त्यहीँ देखी। रिसले गोडा थचार्दै फनक्क फर्की। मान्छेलाई अरू सुविधाको पनि त विचार राख्नुपर्छ। दिनभरि काम नपाएको त्यो मान्छे जहिले पनि त्यहीँ उभिरहन्छ। संसारमा यो के नियम चलाइरहेको रहेछ? स्वास्नी मान्छेलाई मात्र काम गर्नुपर्ने। त्यसकी स्वास्नी कहाँ काममा खटिरहेकी होली? यो चाहिँ अर्काको स्वास्नी मान्छेले घुर्न दिनभर फुर्सद पाउँछ। लोग्ने मान्छेको जाति त्यस्तै हो। उसलाई सोच्दा सोच्दा सारा पुरुष जातिमाथि रिस उठ्न थाल्यो। हामी स्वास्नी मान्छेले कसैलाई झट्ट उसलाई जुल्फीवालाको स्मरण भयो। हेऱ्यो भने त्यसलाई सोच्दा सोच्दै झन् रिस उठ्न थाल्यो। दिन प्रतिदिन गर्मी बढ्दैछ। आज रातभरि गर्मीले निन्द्रा परेन। चन्द्रवदन भएभरको डसना एउटै खाटमा हाली अर्को बिछानामा सेतो तना कसी सुत्दथे। नजिकै भित्रतिर छोरीलाई सुताउँथे। आज रातभर गर्मी हुनाले निन्द्रा लागेन। पङ्खा हाँक्दा हाँक्दा कहिले छोरीलाई कहिले आफूलाई हात फतक्क गलिसक्यो। बिछ्यौना कहिले यता कहिले उता ढलिमली गर्दा पनि निन्द्रा आउँदैन। कोठा अँध्यारो थियो। ढोकामा मात्र कता कताबाट जुन परिरहेको थियो। बिछौनाको चिसो कुनातिर ढल्केर तकियाबाट शिर झारिकन चन्द्रवदन आफ्नो दुलाहाका घरका विषयमा सोच्न थाली। कहिले उनी छुट्लान्? उनी के सोच्दा होलान्? मलाई सम्झिन्छन् कि सम्झिँदैनन् होलान्? तिनी यहाँ छँदा त कुनै माया गर्थे गर्दैनथे। कहिले मायाको कुरा गरेनन्। केवल काम बिग्रिँदा मात्रै, तरकारी मिठो नहुँदा या अरू केही काम बिग्रिँदा मात्रै उनी रिसाउँथे। के पति पत्नीको सम्बन्धै यो? माया भनेको आमा बाबासँग मात्र पाइन्छ। बिहा हुनुभन्दा पहिले माइतमा म कति काम बिगार्दथेँ। आमा रिसाए चाहिँ गर्थिन्, तर कति माया गर्थिन्। जसका पनि दुला यस्तै गर्छन् कि कसै कसैका माया पनि गर्छन्। चन्द्रवदनले आफूले चिनेका विवाहित स्वास्नी मानिसलाई सम्झिन थाली। उनीहरूका दुला उनीहरूसँग कस्ता व्यवहार गर्दा होलान्? कालिकाको कस्तो उज्यालो सन्तुष्ट मुख छ। निश्चय त्यसले आफ्नो पतिको प्रेम पाइ होली। उसले एकचोटि कालिकाको पतिलाई देखेकी थिए। त्यस्तै मान्छेले मात्र स्वास्नी मान्छेलाई सुख दिन्छ। बिस्तारै बिस्तारै उसलाई कालिकामाथि डाह उठ्यो। म उसको दुलै भएँ। सोच्दा सोच्दै जुल्फीवालाको पनि स्मरण भयो। निश्चय त्यसका पनि बिहा भएको होला। त्यसकी दुलै कस्ती होली? सुखी होली कि म जस्तै सुखी न दुखी? म त्यसकी पत्नीको ठाउँमा भएँ। चन्द्रवदन त्यसै सोच्न थाली। उसको विचारधारा उसलाई कताबाट कता लैजान थाल्यो। टुइँ गर्दै लामखुट्टे उसका कानमा कराइरहेका थिए। आफ्नो हातले लामखुट्टे र मनको कलुषित विचार तपाउँदा तपाउँदै भुसुक्क निदाइछ। सधैँ चन्द्रवदन त्यो जुल्फीवालालाई कहिले बार्दलीमा कहिले पानी भर्न जाँदा बाटोमा देख्थे। सधैँ त्यसको जुल्फी तेलले चिपिचिल्लो रहन्थ्यो। चन्द्रवदनलाई कहिले पनि त्यो भद्र मनुष्य जस्तो लागेन र जहिले पनि त्यसको दृष्टिबाट हट्ने प्रयत्न गर्थे। तर अहिले बार्दलीमै छ कि त्यहाँबाट गइसक्यो भन्दै सोच्दा सोच्दै बार्दलीमा आउँथे। त्यो जुल्फीवाला त्यहाँ आफ्नो बार्दलीमा रहन्थ्यो। त्यसै गरी न्यु खोजी खोजी दुई तिनचोटि त्यसलाई हेर्थे। नसोचौँ भन्दा भन्दै पनि यस्तो फुर्सदको लामो दिनमा त्यो जुल्फीवालाको विषयमा सोच्न करै लाग्दथ्यो। धोएको नयाँ लुगा लगाएपछि पनि एकचोटि जुल्फीवालालाई हेर्न मन लाग्दथ्यो। त्यसै केही कामले होइन। दिनभरि लगाई एक दिन कालीटिकी सिन्दुर बनाई जुल्फीवालालाई हेर्नु त्यसको एउटा नियम जस्तो भएको थियो, अथवा भन्नुहोस् त्यसको एउटा बानी नै भएको थियो। एक दिन आफ्नो सबैभन्दा राम्रो लुगा लगाई आफ्नै छोरीलाई पनि राम्रो फेराई। आज त्यसै रहर लाग्यो। गाजल टिकी काली टिकी लगाई बार्दलीमा आएर बसी। तर त्यो जुल्फीवाला आएन। दिनभरि बसिरह्यो अहिले। अब आउला भन्दा भन्दै दिन बित्यो। अरे आज कति चाँडै दिन गयो। खेल्दा खेल्दै त्यसकी छोरी त्यही बार्दलीमै सुतिछ।
बिचरीले दिनभरि केही पनि खान पाइन। उठ पुसु, दुध तताइदिन्छु खालिस भनी। भोलिदेखि फेरि अल्छी लाग्दो दिन सुरु भयो। चन्द्रवदनको एकनासको जीवनमा यस्तो एउटा घटना पनि भएछ।